नमस्ते साथीहरू, नेपाली कथा 3M मा तपाईंलाई स्वागत छ। ससुरा, कृपया तिजोरी बिस्तारै खोल्नुहोस्। यदि मेरी सासू जीवित भएको भए उहाँ मर्नुहुन्थ्यो। मैले उहाँलाई बारम्बार भनिरहे, तर उहाँले सुन्नु भएन। उहाँले त्यो दिन आफ्नो मनमा जे थियो त्यही गर्नुभयो। यो सबै कसरी भयो, म तपाईंलाई सबै कुरा भन्छु। मेरो नाम अनिता हो। म 25 वर्षकी भएँ। मेरो ससुरा र म चाइनिज एउटा होटलमा बस्छौँ। मेरी सासूको एक वर्ष अघि बिरामीका कारण मृत्यु भयो। उहाँको मृत्युपछि मेरो ससुरा धेरै निराश हुनुभयो। उहाँले आफ्नो सबै दैनिक काम त्याग्नुभयो र आफ्नो धेरै जसो समय घरमै चुपचाप बस्नुभयो। मेरो श्रीमानको केही वर्ष अघि दुर्घटनामा मृत्यु भयो र त्यस बेलादेखि म विधवाको रूपमा मेरो ससुरासँग बस्दै आएकी छु। घरको सम्पूर्ण जिम्मेवारी म माथि आयो। म घरको सबै काम गरेर हरेक दिन अफिस जान्थे। मेरो जीवनमा कोही बाँकी थिएन। मेरो श्रीमान बित्नुभयो, मेरा आमा बाबु बित्नुभयो र अब मेरी सासू बित्नुभयो। विवाह अघि मेरो एक प्रेमी थियो, तर उसले पनि मलाई छोडेर गइसकेको थियो। त्यो घटनापछि मैले प्रेम जस्ता कुराहरूमा सबै विश्वास गुमाइसकेको थिएँ। वास्तवमा मेरो जीवन अन्धकारले ढाकिएको थियो। मेरो ससुराको शोकले मलाई गहिरो पीडा दियो। म चाहन्थे कि उनी आफ्नो खुसी रमाइलो जीवनमा फर्कुन्। उनी आफ्ना साथीहरूलाई भेट्थे र उनीहरूसँग घुम्थे, तर मेरी सासूको मृत्युपछि उनले बाहिर निस्कन छोडिसकेका थिए। बढीमा उनी तरकारी किन्न सडकको कुनामा जान्थे। बाँकी समय उनी टिभी हेरेर बिताउँथे। उनको मन परेको कार्यक्रम नेपाली स्टोरी थियो। जब म अफिसबाट फर्कन्थे, म उनलाई हेरिरहेको भेटाउने गर्थे। मलाई त्यो कार्यक्रम कहिल्यै मन परेन, किनभने त्यसमा सधैँ केटीसँग हुने केही नराम्रो घटनाहरू देखाइन्थ्यो। म सधैँ सोच्थेँ कि म उसलाई फेरि उस्तै बनाउन सक्छु? के उसको जीवनमा रङ फर्काउने कुनै उपाय छ? एक राति लगभग 1 बजे म पानी पिउन उठेँ। मेरो ससुरा माथिल्लो तलाको कोठामा सुत्नुभयो। म तल्लो तलाको कोठामा थिएँ। त्यसपछि मैले माथिल्लो तलाको कोठाबाट केही खसेको सुने। घर पूर्ण रूपमा अँध्यारो थियो। म छक्क परे। यदि म सिधै माथि गएको भए मेरो ससुरा उठ्नुहुन्थ्यो वा आत्तिनुहुन्थ्यो। त्यसैले म बिस्तारै र चुपचाप माथि गएँ। ढोका अलिकति खुला थियो। मैले ढोका बिस्तारै धकेलेर भित्र हेरेँ। भित्र देखेको कुराले म छक्क परे। मेरो ससुराले आफ्नो मोबाइल फोनको टर्च लाइट बालेका थिए। एक हातमा आफ्नो सानो कुकुर र अर्को हातमा आफ्नो मोबाइल फोन समातेर उहाँ आफ्नो फोनमा भिडियो हेर्दै कुकुरलाई अगाडि पछाडि सार्दै हुनुहुन्थ्यो। सायद त्यही समयमा ओछ्यान नजिकै राखिएको पानीको गिलासले उहाँको हात छोएको थियो। ऊ लड्यो, तर उसले आवाज पनि सुनेन। ऊ यति तल्लीन थियो कि ढोका खोलेको पनि सुनेन। ससुराले राजुको टाउकोमा तेल लगाइरहेका थिए, भिडियो हेर्दै, जसमा राजु लड्न तयार थियो। साँच्चै भन्ने हो भने म चुपचाप गएर जानुपर्छ, तर उसलाई यस्तो गरेको देख्दा मलाई अनौठो लाग्यो। त्यसैले म त्यहीँ बसेँ र चुपचाप उसलाई हेरेँ। केही समयपछि उसले यो अझ छिटो गर्न थाल्यो। उसको अनुहारमा विभिन्न भावनाहरू देखिए। त्यसपछि उसले गहिरो सास फेर्यो र त्यसपछि राजु अचानक बान्ता भयो, मानौ पाइपबाट फोहोरा बगिरहेको छ। बान्ता गरेपछि राजु शान्त भयो। उसले आफ्नो मोबाइल छेउमा राख्यो र सुत्यो। म बिस्तारै निस्केँ र आफ्नो कोठामा गएँ। मैले जे देखेँ र महसुस गरेँ, मलाई विश्वासै लागेन कि मेरो ससुराले यस्तो काम गर्न सक्छन्। तर त्यसपछि म सोच्न थालेँ, यो स्वाभाविक छ, चिन्ता लिनुपर्ने केही छैन। मेरो ससुरा पुरुष हुनुहुन्छ र यदि पुरुषले आफ्नो इच्छा पूरा गर्न सक्छ भने त्यसमा के गलत छ? केटीलाई हैरान गर्नुभन्दा त यो राम्रो हो नि, होइन र? यो सोच्दा त एकदमै ठिकै लाग्यो। मैले सोच्दै भने, 1-1.5 वर्ष भइसक्यो र उसले केही गरेको छैन, त्यसैले उसको इच्छाहरू हुनुपर्छ। यसमा के नराम्रो छ? अब उसले कसैबाट सहयोग नपाएकोले उसले राजुको सहारा लिनुपर्छ। उसले अरू के गर्न सक्छ? यो सोच्दै गर्दा मेरो दिमागमा विचार आयो, अरू के समाधान छ? अचानक मैले याद गरेँ कि मेरो ससुरा आफ्नो राजुलाई प्रहार गर्दा यति खुसी देखिन्थे। मैले उसलाई कहिले यति खुसी देखेको थिएन। त्यसपछि म विश्वस्त भएँ र बुझेँ कि मेरो ससुरालाई के चाहिन्छ। यो एउटा कुरा थियो जसले उसलाई फेरि खुसी बनाउन सक्थ्यो। मैले धेरै समयसम्म मेरो ससुरालाई कसरी खुसी राख्न सक्छु भनेर सोचेँ। म समाधानको बारेमा सोच्न सकिनँ। यदि कोही उनको जीवनमा आयो भने उनी कति खुसी हुनेछन् भनेर म सोच्न सकिनँ। यो सोच्दै म निदाएँ। भोलिपल्ट बिहान मेरो ससुरा नुहाउन गए र म नास्ता तयार गर्दै थिएँ। अचानक मलाई अघिल्लो दिनको दृश्य याद आयो र उसले आफ्नो मोबाइल फोनमा हेरेका भिडियोहरू हेर्ने निर्णय गरेँ। बिहान भएको थियो। ऊ बाथरुममा थिए र म भान्सामा चिया बनाउँदै थिएँ, तर मेरो मन त्यस रातिको दृश्यमा फर्किरहन्थ्यो।
मैले उसको एक्लापन बुझ्न थालेँ। जब एउटी महिला एक्लै हुन्छिन्, सबैले उसको पीडा बुझ्छन्, तर जब पुरुष एक्लै हुन्छ, ऊ केवल बलियो रहनुपर्छ। कसैले सोध्दैन
कि ऊ भित्र कति टुटेको छ। मैले चुपचाप उसको ससुराको मोबाइल उठाएँ। त्यो लक गरिएको थिएन। मैले इतिहास खोलेँ र केही भिडियोहरू हेरेँ। केही हिजोराति मैले देखेका भिडियोहरूसँग मिल्दोजुल्दो थिए, तर तीमध्ये कुनै पनि उस्तै थिएनन्। ती सबै भावनाले भरिएका थिए। म छक्क परेँ। सायद ऊ शारीरिक मात्र होइन, भावनात्मक सम्बन्ध पनि चाहन्थ्यो। त्यही दिन पहिलो पटक मैले उसलाई आफ्नै हातले अलि बढी मायाले खाना पकाएको थिएँ। जब मैले उसलाई सेवा गरेँ, उसले मलाई माथि हेऱ्यो। धेरै समयपछि उसको आँखामा हल्का चमक थियो। "अनिता, तिमी धेरै थाक्छौ, तिमी पनि आराम गर्नुपर्छ," उसले भन्यो र म मुस्कुराएँ। "म तिम्रो लागि जे गर्छु, थकान महसुस हुँदैन।" उसले केही बोलेन। उसले गहिरो सास फेर्यो। सायद उसको मनमा पनि केही चलिरहेको थियो। त्यो राति मैले आफैलाई प्रश्न गरेँ, के म उसलाई फेरि बाँच्ने कारण दिन सक्छु र के म त्यो कारण हुन सक्छु? यी प्रश्नहरूलाई ग्रसित भएर म निदाएँ। भोलिपल्ट बिहान म भान्सामा चिया उमाल्दै थिएँ, तर मेरो मन माथिल्लो तलाको कोठामा केन्द्रित थियो। मेरो ससुरा नुहाउन जानुभएको थियो र उनको मोबाइल तलको टेबलमा थियो। मेरो मुटु धड्किरहेको थियो, तर मेरो हात स्वत फोनमा गयो। यो अनलक भयो। म सिधै भिडियो प्लेयरमा गएँ र केही शीर्षकहरू देखेँ। नेपाली कथा, ससुरा बुहारी प्रेम, बुबा छोरी कथा। यसले मेरो सास रोक्यो। एकछिनको लागि त मलाई लाग्यो कि कसैले मेरो पेटमा केही गहरौँ चिज राखेको छ। तर अचम्मको कुरा के थियो भने यो जबरजस्ती गरिएको दृश्य थिएन। भिडियोहरूले महिलाहरूको सम्मान देखाएका थिए। उनीहरूको सहमति खोजिएको थियो। मेरो ससुरा यो केवल आफ्नै भावनाको लागि हेरिरहेका थिए, कुनै वासनाको लागि होइन। मैले फोन बन्द गरेँ, तर मेरो मन अब प्रश्नहरूले भरिएको थियो। के उहाँले ममा त्यो देख्न थाल्नु भएको थियो? के उहाँले मलाई महिलाको रूपमा महसुस गर्न थाल्नु भएको थियो? र सबैभन्दा ठूलो प्रश्न, के म उहाँको लागि केही महसुस गर्न थालेको थिएँ? त्यो साँझ जब म कामबाट फर्किएँ, मेरो ससुरा सधैँ जस्तै टिभीको अगाडि हुनुहुन्थ्यो। म गएर उहाँको हात छोएँ। "आज केही खानुभएको छ?" उहाँ छक्क पर्नु भएन। उहाँले केवल भन्नुभयो, "तपाईँको हात धेरै तातो छ, सबै ठिक छ?" मैले पहिलो पटक उहाँको आँखामा सिधा हेरेँ। "होइन, केही ठिक छ।" उहाँ ऐ छक्क पर्नुभयो। "के भयो?" मैले भने, "मैले हिजो राति तपाईँलाई माथिल्लो तलामा देखेको थिएँ।" पूर्ण मौनता थियो। उहाँको अनुहारबाट रगत बग्यो। उहाँले नरम स्वरमा भन्नुभयो, "मलाई माफ गर्नुहोस् छोरा।" मैले उहाँलाई रोकेँ, "तिमीले मसँग माफी माग्नु पर्दैन।" उसले अब मेरो आँखामा हेर्ने आँट गरेन। मैले बिस्तारै उसको हात समातेर भने, "तिमी मानिस हौ र मानिसको आवश्यकता हुन्छ।" "म बुझ्छु ससुरा, र सायद म यस्तो महसुस गर्ने एक्लै छैन।" उसले मलाई अचम्म मान्दै हेऱ्यो। मैले मुस्कुराउँदै भने, "हामी दुवै एक्लै छौँ। के हामी एकअर्काको सहारा बन्न सक्दैनौँ?" ऊ एकछिन चुप लाग्यो। त्यसपछि धेरै कम स्वरमा मैले भने, "अनिता, यो बाटो धेरै गाह्रो छ। मानिसहरूले के भन्नेछन्?" मैले उसको औँलाहरू अझ कडासँग समातेँ। अनि उनले भनिन्, "मानिसहरूले बाँच्नु पर्दैन, हामीले बाँच्नुपर्छ।" त्यो साँझ जब मैले उनको हात समाते, उनी तुरुन्तै हटेनन्। उनी केही सेकेन्ड रोकिए। उनको हत्केलाको न्यानोपनले मेरा औँलाहरूलाई बोल्यो। मेरो ओठमा हल्का मुस्कान छायो, तर मेरो मुटु बेसरी धड्किरहेको थियो। उनी केही भन्न लागेका थिए, तर शब्दहरू उनको घाँटीमा अड्किए जस्तो लाग्यो। मैले बिस्तारले भने, "मलाई साँचो भन, जब तिमीले त्यो दिन मलाई पहिलो पटक साडीमा देख्यौ, के तिमीलाई केही महसुस भयो?" उनले आँखा तल झारिन्। त्यसपछि धेरै बिस्तारै उनले भनिन्, "हरेक दिन अनिता, हरेक दिन म आफूलाई संयम गर्छु, किनकि तिमी मेरो छोराको हौ।" मैले उनको अनुहार आफ्नो हातमा लिएँ। म अब कसैको विधवा मात्र होइन, म पनि एक मानव हुँ, एक महिला, र अब म एक्लै हुन चाहन्न। उनले मेरो आँखामा हेरिन्, केही खोज्दै, सायद
अनुमति, सायद क्षमा। मैले हात बढाएर मेरो पेटमा हात राखेँ। अब यहाँ कुनै बोझ छैन। जे हुन्छ त्यो उसको आफ्नै इच्छाले हुनेछ। उसले केही गुमाएको जस्तो लाग्यो अनिता, त्यसैले मैले उसलाई फेरि काटेँ। अब तिमी होइनौ, हामी हौँ। मैले पहिलो पटक उसलाई अँगालो हालेँ, आफैलाई बोझबाट मुक्त गर्दै। राति 12 बजे बत्तीहरू निभेका थिए। हामी दुवै चुपचाप हाम्रो कोठामा थियौँ, तर म न त ऊ सुत्न सकेँ। केही समयपछि मैले माथिल्लो तलाको ढोकाबाट उसको पाइला सुने। ढोका खुलेन। हल्का ढकढक्याइ मात्र भयो। मैले ढोका खोलेँ। ऊ त्यहाँ उभिरहेको थियो, सेतो कुर्ता र चप्पल बिना, मानौ ऊ केही भन्न आएको हो र बाटोमा बिर्सिएको थियो। मैले उसलाई नसोधी भित्र बोलाएँ। कोठामा एउटा सानो रातिको बत्ती मात्र बलिरहेको थियो। मैले बिस्तारै सोधेँ, के म चिया बनाउँछु? उसले भन्यो, मलाई आज अझ न्यानो र घनिष्ठ केही चाहिन्छ। जवाफ नदिई मैले उसको औँलाहरू समातेर उसलाई ओछ्यानमा लगेँ। उसको हात काँपिरहेको थियो। मैले भने, नडराऊ, म चाहन्छु कि तिमी आज बाँच, केवल आफ्नो लागि। मैले उसको अनुहारमा हात हल्लाएँ। पुराना चाउरीहरूले एक्लोपनको पीडा, अपराधबोध र लुकेको आशालाई समेटेका थिए। मैले उसलाई भित्र पस्न दिएँ। पहिलो पटक हाम्रो सास एक अर्कासँग मिल्यो। त्यसपछि उसले भन्यो, अनिता, यदि राजु सहमत भएन भने? मैले आँखा बन्द गरेँ र भने, ठिक छ, कहिलेकाहीँ यो आवश्यक हुन्छ। मेरो ससुरा मेरो अगाडि उभिए। उसको आँखामा हिचकिचाहट थियो, तर उसको हातमा अज्ञात बेचैनी थियो। बिस्तारै राजुले नियन्त्रण गुमाउन थाले, तर उसमा कुनै कमजोरी थिएन। उसले एक्लोपनको कथा लुकायो। मैले बिस्तारै उसको छातीमा हात राखेँ। ऊ काप्यो। तिमी कापिरहेका छौ, मैले बिस्तारै भने। उसले बिस्तारै मेरो हात समातेर भन्यो, तिमी नजिक आउनु पाप होइन, हो? मैले उसको आँखामा हेरेँ र जवाफ दिएँ, यदि सँगै हुनु पाप हो भने हो। म यो समय तिमीसँग हरेक राति बिताउन चाहन्छु। बिहान 3 बजे राजु र मुन्नी बिना कुनै अवरोध भेट्न जारी राखे। तिनीहरूको अद्भुत खेलहरू थिए। खेलहरू समाप्त भए र जारी रहे। राजु मुस्कुराउँदै भने, हामीले एक अर्कामा एउटा यस्तो अंश भेट्टायौं जुन हामीले आफै भित्र गुमायौं। त्यसपछि एक अर्काको आँखामा हेर्दै हामीले भन्यौं, हामी अब अपूर्ण छैनौं, हामी केवल आफै हौं। बाहिरको संसार अझै पनि उस्तै थियो। चोलाको कोलाहल, मानिसहरूको गफगाफ, तर तिनीहरूको कोठामा यो एक नयाँ बिहान थियो, जहाँ कुनै सम्बन्धलाई नामको आवश्यकता पर्दैनथ्यो। यो केवल भावनाहरू थिए। कहिलेकाहीँ सम्बन्धहरू समाजबाट होइन, तर आवश्यकताबाट जन्मिन्छन् र तिनीहरू कुनै नामबाट जन्मिएका हुँदैनन्। तिनीहरू केवल एक स्पर्शले पूर्ण हुन्छन्। यदि मेरो कथाले तपाईमा केही जगाएको छ भने चुपचाप नहेर्नुहोस्। यसलाई जलिरहेको चाहनाले मन पराउनुहोस्। सदस्यता थिच्नुहोस्, मानौ तपाईले मलाई छुँदै हुनुहुन्छ। म चाँडै तपाईसँग लाइभ हुनेछु। च्यानललाई छिटो सदस्यता लिनुहोस्। म लाइभ हुने बित्तिकै तपाईले सूचना पाउनुहुनेछ। र यदि तपाईले सेयर गर्न बिर्सनुभयो भने यो कथा ती मानिसहरूसम्म पुग्ने छैन जसलाई यसको सबैभन्दा बढी आवश्यकता छ। त्यसैले कृपया यसलाई छिटो सेयर गर्नुहोस्। नयाँ कथाको साथ भेटौँला। म तिमीलाई माया गर्छु साथीहरू। कथा कस्तो लाग्यो कमेन्ट गरेर अवश्य बताउनुहोला। ल, फेरि भेटौँला अर्को भिडियोमा। त्यतिन्जेलसम्म धन्यवाद।